दैवले नि ठुलो खेल खेले जस्तो भो, आधी मात्र बिस पिएर ढले जस्तो भो, आधी मात्र बिस पिएर ढले जस्तो भो। तेरो मायाको खेलाले आज मेरो यो गति पारिदियो। आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाई आउँछ तिम्रो याद। एकान्तमा यति धेरै किन आउँछ तिम्रो याद।
श्रोताहरू जसले यति बेला हाम्रो युट्युब च्यानल हेर्दै हुनुहुन्छ, सम्पूर्ण दर्शक श्रोताहरूलाई हामीले हाम्रो युट्युब च्यानलमा यति बेला स्वागत गर्न चाहन्छौँ। जतिले हाम्रो युट्युब हेर्दै हुनुहुन्छ सम्पूर्णलाई हाम्रो अनुरोध, हाम्रो युट्युबमा रहेको भिडियोलाई हेरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि हाम्रो युट्युबलाई सब्सक्राइब पनि गरिदिनु होला। तपाईँको सहयोग हामीलाई धेरै चाहिएको छ र तपाईँको सहयोगको पनि हामीले अपेक्षा गरेका छौँ। आज पनि हामी यो एउटा विशेष ठाउँमा आज पनि हामी आइपुगेका छौँ। एकदमै रमणीय, रमाइलो र चारैतिर पहाडले घेरिएको यो बस्तीमा छौँ हामी। तर आज हामी एउटा विशेष प्रस्तुति लिएर तपाईँको माझमा छौँ र आज पनि हामीले एउटा कला गलालाई जोड्ने प्रयास गरेका छौँ यो युट्युबमा। र आज हामी एकजना भाइ हुनुहुन्छ, उहाँको प्रतिभालाई हामी सम्मान गरिरहेका छौँ यति बेला, सम्मान गर्न पनि चाहन्छौँ। निकै नै मिठो गीत गाउनुहुन्छ र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ र उहाँको बारेमा कुराकानी सँगसँगै उहाँले गाउनुभएका गीतहरू पनि आज हामी सुन्नेछौँ। मलाई लाग्छ कुनै कलाकार एउटा चाहिँ चलेको कलाकारभन्दा कुनै कमी छैन आवाजमा। यो भिडियोलाई पनि तपाईँले धेरै धेरै माया गरिदिनु होला, सेयर गरिदिनु होला, यो भिडियोलाई कमेन्ट गरिदिनु होला। र यति बेला हामी अब कुराकानी जोड्न चाहन्छौँ। तपाईँलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ।
हवस् त, धन्यवाद।
तपाईँको नाम भनिदिनुहोस् न हामीलाई यति बेला।
मेरो नाम किरण विक। म यही घोराही उपनगरपालिका सेवार बगाले।
यो गाउँको नाम सेवार बगाले होइन?
हजुर हजुर
अहिले यति बेला अब हाम्रो सम्पूर्ण श्रोताहरूले हाम्रो युट्युब च्यानल हेरिराख्नु भएको छ होइन?
हजुर
सुरुमा बाँकी कुरा गर्दै गरौँला, एउटा मिठो गीत हाम्रो दर्शक श्रोताहरूको लागि।
हजुर। किन आउँछ तिम्रो याद एकान्तमा यति धेरै, किन आउँछ तिम्रो याद एकान्तमा यति धेरै, तिम्रो याद तिम्रै तस्बिर आँखाभरि जतिखेरै, जति भुलु भने पनि गाजलु ती तिम्रा आँखा झनै भुल्न गाह्रो हुने, तिमीले गाएको रोधी भाका झनै भुल्न गाह्रो हुने, तिमीले गाएको रोधी भाका किन आउँछ तिम्रो याद।
ओके, अब यो मिठो गीत पछाडि अब हामी बाँकी कुरालाई जोड्छौँ।
धन्यवाद। हजुर।
कति भयो अहिले तपाईँले गीत गाउन थालेको?
मैले भयो धेरै 10 वर्ष भयो होला, 10-12 वर्ष। मैले हजुर मैले एलकेजी क्लासबाट नै स्टार्ट गरेको।
10 वर्ष। हजुर।
अनि सुरुमा सानो हुँदाखेरि दाइले सिकाएको थियो, त्यो आधी आधी जिउनु छ भन्ने गीतबाट स्टार्ट भएको मेरो गीतको छन्।
सुनौ न, त्यो गीत पनि एकदमै राम्रो छ, थोरै त्यो गीत।
आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाई, पारी तरिन खोज्दैछु फेरि, चुडिएको डोरी समाई, अब सास फेर्न खोज्दा निसासिन्छु, म तपाईँलाई चाल्न खोज्दा भासिन्छु, मेरो मन कहीँ टाढा लैजा रे लैजा, मेरो मन आज लैजा, मेरो मन आज यो भिडभन्दा धेरै पर, फर्किन चाहन्छु आफ्नै घर, लैजा रे लैजा रे।
निकै नै मिठो गीत। हामी फेरि पनि हाम्रो दर्शक श्रोताहरूलाई आग्रह गर्न चाहन्छौँ, यति राम्रो गीत गाउनुहुन्छ, हामीले उहाँको लागि धेरै सहयोग गर्नुपर्छ र हामीले सहयोग भनेको उहाँको जुन यो कला छ, यसलाई सम्मान गर्दै यो भिडियोलाई हामीले सेयर गर्नुपर्छ। यानि कि तपाईँले हामीलाई सहयोग गरिदिनु होला भिडियो सेयर गरेर जति सक्नुहुन्छ। कस्तो खाले गीत गाउन बढी मनपर्छ?
मलाई आधुनिक यस्तो सेन्टी टाइपको गीत मनपर्छ।
सेन्टी टाइपको होइन?
हजुर।
अहिले कतिमा पढ्दै हुनुहुन्छ?
म अहिले भर्खर एससी दिएर बसिरहेको छु।
अहिले रिजल्टको प्रतीक्षामा हुनुहुन्छ होइन?
हजुर, प्रतीक्षामा।
अनि अब तपाईँको यति राम्रो स्वर छ, तपाईँको परिवारले के भन्नुहुन्छ तपाईँलाई?
परिवारले गीत गाउँदै जा, यस्तो गीतको उसमा जति सपोर्ट चाहिन्छ म गर्छु, अनि हामी सबै परिवारले सपोर्ट गर्छौँ भन्नुहुन्छ।
तपाईँले कहिले यसरी इन्टरभ्यू दिनुभएको थियो?
नै दिएको थिएन।
फर्स्ट टाइम।
हजुर, फर्स्ट टाइम।
कस्तो लागिरहेछ?
धेरै राम्रो खुसी लागिरहेको छ यस्तो उसमा देखिन पाउँदा, आफ्नो कलाहरूलाई यताउता त्यो गर्न पाउँदा गर्दा।
हामी यो भिडियो हाम्रो युट्युबमा राख्छौँ, हेर्नु पनि सक्नुहुन्छ तपाईँले है।
हजुर हजुर हजुर।
एउटा फेरि पनि हाम्रो दर्शक श्रोताको लागि एउटा गीत।
दैव तेरो मायाको खेलाले आज मेरो यो गति पारिदियो, जसको निम्ति बाँचेको उसैले आधी बाटो नपुग्दै छाडिदियो। आज मेरो यो गति पारिदियो। मान्छे पनि कहाँसम्म निष्ठुरी, दयाको त ठाउँसम्म देख्दैन। हो मान्छे पनि कहाँसम्म निष्ठुरी, दयाको त ठाउँसम्म देख्दैन। आफ्नो सानो घाउ दुख्ने मान्छेले, आफ्नो सानो घाउ दुख्ने मान्छेले अरू मर्दासम्म नि रुँदैन, अरू मर्दासम्म नि रुँदैन। दुई मुटु जोडिदिने मायाले आज किन यसरी तोडिदियो, जसको निम्ति बाँचेको उसैले आधी बाटो नपुग्दै छाडिदियो। आज मेरो यो गति पारिदियो। हस्, यति नै।
अब यो गीत सङ्गीतमा लागिसकेपछि होइन, एउटा गीत रेकर्ड गराउँ अथवा एल्बम निकालौँ भन्ने त्यो सोच बनाउनु भएको छ कि छैन अहिले?
हजुर।
हजुर, बनाउन सोच त छ, यताउता त्यो घर स्थितिले त्यस्तै पारेर।
भन्नाले अब आर्थिक अवस्था होइन, अलिकति नभएर भने तपाईँले गीत निकाल्न सक्नु भएको छैन होइन?
हजुर, आर्थिक। हजुर। हजुर।
तपाईँको गीत सुनेर तपाईँको साथीभाइहरूले के भन्छन् नि?
धेरै राम्रो छ त, धेरै यस्तो गाउँदै गइस् भने धेरै माथि पुग्छस् त, अनि हाम्रो हेल्प पनि सधैँ भइरहेको छ तँलाई, यस्तै यस्तै गर्दै गइरहेस् भने भन्नुहुन्छ त्यही साथीहरूले।
हो। अब कलाकार बनेर अथवा सिङ्गर बनेर होइन, कस्तो यो भनौँ न पैसा कमाउने सोच हो कि अथवा चाहिँ नेपालमा सबभन्दा अब पपुलारिटी होइन अथवा पपुलर बनाऊ भन्ने सोच के बनाउनु भएको छ तपाईँले?
हजुर। मैले मम्मी बाबाको ठुलो चाहना छ सिङ्गर बनाउने ठुलो, अनि त्यही मम्मीको इच्छा पुरा गर्न र अनि आफ्नो पनि राम्रो सिङ्गर संसारभरि चिन्नुन्, सबैले माया गरून् भन्ने आशले त्यही।
भने दुवै होइन, पैसा पनि अनि नाम पनि होस् भन्ने चाहनुहुन्छ होइन?
हजुर, दुवै। हजुर।
तपाईँलाई फेभरेट, तपाईँको एकदम मनपर्ने सिङ्गर चाहिँ को नि?
मेरो विश्व नेपाली, उहाँले नै मलाई, म कति 3 क्लासमा हुँदाखेरि यता म विद्यानीलकण्ठमा पढ्थेँ, अनि त्यहीबाट नै शरद कुमार शर्माले यहीँ मलाई एउटा गीत मन परेर वहीँ पठाउनु भएको क्या मलाई, काठमाडौँ किर्तिपुर। अनि म उता पुष्प सदन भन्ने स्कुलमा पढ्थेँ, अनि वहीँ मलाई विश्व नेपाली।
हजुर, विश्व नेपालीले गाएको एउटा गीत याद छ?
हजुर छ।
सुनौ न।
भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त, म आउँदैछु सुस्त सुस्त, म आउँदैछु सुस्त सुस्त, बोकेर प्रेम गङ्गा, बोकेर प्रेम गङ्गा, तिम्रो दिलको भित्र भित्र, तिम्रो दिलको भित्र भित्र, भन के छ बन्दोबस्त।
भन के छ बन्दोबस्त, के छ तपाईँको बन्दोबस्त, अलिकति हामीलाई पनि भनिदिनुहोस् न हाम्रो दर्शक श्रोताहरूलाई।
हजुर। के हुनु, सबै ठिकै छ, राम्रो चलिरहेछ। हजुर।
भनेपछि तपाईँको लाइफस्टाइल अहिले इजी नै छ होइन?
हजुर, इजी नै छ।
अब गीत सङ्गीत क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ होइन?
हजुर।
अब यसको लागि त अलिकति केही म्युजिक क्लासहरू पनि लिनुपर्छ होला। तपाईँले अहिलेसम्म म्युजिक क्लास अथवा म्युजिक सिक्ने गर्नुभयो कि भएन?
मैले उतै काठमाडौँ नै सिकेँ, एक वर्ष 6 महिना सिकेको विश्व नेपालीसँग, विश्व नेपाली सरसँग।
कति? एक वर्ष छ।
उहाँले नै क्लास लिनुहुन्थ्यो मलाई। अनि
त्यति बेलाको त्यो खर्च कसले हेरिदियो नि तपाईँलाई?
खर्च अब स्कुलबाट नै यता जुन सरले पठाउनु भएको थियो, अब खर्च त्यहाँले नै हाफ स्कुलबाट हाफ घरबाट त्यस्तै।
भनेपछि जे जस्तो भए पनि सङ्गीत सिक्नुभयो होइन?
हजुर, सिकेँ।
एउटा गीत सुनाउ न, धन बिनाको मन ठुलो कि मन बिना, आउँछ?
ए अशोक दर्जीको। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चडी भन्, दुनियाँलाई निगाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। हजुर।
एकदमै मिठो गीत, मिठो आवाज र आदरणीय दर्शक श्रोताहरू, फेरि पनि तपाईँलाई यो युट्युब च्यानलमा हामी स्वागत गर्न चाहन्छौँ र हाम्रो भिडियो जसले हेर्दै हुनुहुन्छ, यो मिठो गीत गाउने हाम्रो भाइको लागि तपाईँले यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गरिदिनु होला।
प्लिज हामी तपाईँलाई फेरि पनि अनुरोध गर्छौँ, यो भिडियोलाई तपाईँले एक सेयर गरिदिनु भयो भने हजारजनाले यो भिडियो हेर्न सक्नुहुन्छ अनि भाइको लागि केही सहयोग सपोर्ट पनि हुनसक्छ। फेरि पनि तपाईँलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ।
हजुर, धन्यवाद।
अब गीत सङ्गीत कसरी बुझ्नु भएको छ तपाईँले? यो अब गीत सङ्गीत तपाईँ एउटा भनौँ न कलाकारै हुनुहुन्छ, गीत गाउने क्रममै हुनुहुन्छ, कसरी बुझ्नु भएको छ गीत सङ्गीतमा लागेर म जीवनयापन गर्छु भन्नुभएको छ कि अथवा गाउँघरमा मात्रै म सीमित रहन्छु, त्यसपछि म यो क्षेत्रलाई छोड्छु, के सोच्नु भएको छ तपाईँले?
हजुर। मैले गाउने सबै देशैभरिमै त्यो चिन्नुहोस् अनि र हजुर यो छैन लागिरहने निरन्तर, जबसम्म मैले फल पाउँदैन त्यतिखेरसम्म लागिरहने भन्ने मेरो सोच छ।
भनेपछि यो क्षेत्रमा म लागिरहेको छु भन्ने। अब यो एसईको रिजल्ट आएपछि तपाईँ पढ्न चाहिँ अब दाङमै पढ्नुहुन्छ या बाहिर काठमाडौँतिर जानुहुन्छ?
हजुर। म चाहिँ दाङमै पढ्छु।
दाङमै पढ्नुहुन्छ होइन?
हजुर।
तपाईँले सुरुमा अथवा तपाईँ जुन यो गायन स्टार्ट गर्नुभयो सानो हुँदा तपाईँले पहिलोचोटि गाएको गीत याद छ तपाईँलाई?
हजुर। हजुर। मलाई त्यही आधी आधी जिउनु नै भन्ने, आधी आधी जिउनु छ जुन मैले त्यो हेमन्त राणाको गाएको थिएँ, त्यही गाएको मैले अघि नै।
यो अगाडि गाउनुभयो, गाउनु भएको छैन होइन? अहिले हाम्रो यहाँ गाइसक्नुभयो।
हजुर।
फेरि पनि हाम्रो दर्शक श्रोताको लागि एउटा मिठो गीत सुनाउन।
जहाँ तिमी त्यहाँ म हुन नपाउँदा, जहाँ तिमी त्यहाँ म हुन नपाउँदा, तिमी रुँदा तिमीसँगै रुन नपाउँदा, माया बोक्ने मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो, माया बोक्ने मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो। के छ तिमीलाई कस्तो छ बुझ्न नपाउँदा, तिम्रो आँसु मेरो हातले पुछ्न नपाउँदा, हो के छ तिमीलाई कस्तो छ बुझ्न नपाउँदा, तिम्रो आँसु मेरो हातले पुछ्न नपाउँदा, दैवले नि ठुलो खेल हो, दैवले नि ठुलो खेल खेले जस्तो भो, आधी मात्र बिस्पिरा ढले जस्तो भो, आधी मात्र बिस्पिरा ढले जस्तो भो, माया बोक्ने मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो। हस्।
निकै मिठो गीत। तपाईँको जति गीत सुन्यो त्यति आनन्द आउने होइन?
हजुर।
एकदम यो सानो उमेरमा, अहिले कति वर्ष हुनुभयो?
म अहिले 17.5, 18मा लाग्यो।
17.5 लाग्दै हुनुहुन्छ होइन?
हजुर।
यो उमेरमा तपाईँको यति राम्रो सुर आवाज होइन, त्यस्तो एउटा कहिलेकाहीँ कन्सर्टहरूमा तपाईँ गएर गीत गाउने गर्नुभएको छ कि छैन?
होइन, म काठमाडौँ एउटा सरले सिकाउनु भएको थियो, अनि त्यही काठमाडौँ भ्यालीको एउटा प्रोग्राम थियो, अनि त्यसमै गीत गाएको अनि थर्ड भएको एउटा।
कति थियो त्यो थर्ड हुँदाखेरि प्राइज कति पाउनु भएको?
खासै थिएन, स्कुलको लागि एउटा ट्रफी र अनि 1500 रुपिस थियो त्यही।
त्यति बेला कस्तो लाग्यो? म चाहिँ ठुलै कलाकार भएछु भन्ने लाग्यो कि अथवा?
हजुर, त्यस्तै महसुस भयो, ए ममा यति क्षमता रहेछ भन्ने मलाई झन् विश्वास लाग्यो। अनि त्यही भएर निरन्तर मैले अझै गर्दै त्यही सम्झेर गर्दैछु, अझै गरिरहनेछु।
ओके, फेरि पनि हाम्रो दर्शक श्रोताको लागि तपाईँको त हामी जति गीत सुने पनि हामी थाकिँदैनौँ होइन?
हजुर।
तपाईँको जति धेरै हामी गीत सुन्ने हो, यति बेला फेरि पनि हामी एउटा गीत सुन्छौँ।
हजुर।
चरीले त छाडेर गइगयो गइगयो, सम्झना चाहिँ डालीमै रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो। नाता टुट्यो पराई भइगयो भइगयो, सम्झना चाहिँ डालीमै रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो। सँगसँगै हिँड्ने मान्छे भयो पर पर, सँगसँगै हिँड्ने मान्छे भयो पर पर, मनै दुखी भएपछि के गर्नु र धन, मनै दुखी भएपछि के गर्नु र धन, त्यो त डाँडा काटेर गइगयो गइगयो, सम्झना चाहिँ डालीमै रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो। हस्
आहा, एकदम मिठो गीत, मिठो आवाज। अहिलेको अब छ नि लेटेस्ट अहिले एकदम हिट सिङ्गर प्रमोद खरेल होइन?
हजुर।
प्रमोद खरेलको एउटा गीत छ नि, माया गर्ने मुटुले भन्ने, आउँछ?
हजुर, म त्यही सोचिरहेको थिएँ। हजुर होला।
सुनौ न त्यो गीत।
म बाँचेकै तिमीसँग माया लाउन हो, म बाँचेकै तिमीसँग माया लाउन हो, मर्नु पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन।
ओके, मिठो गीत, मिठो आवाज।
हजुर
तपाईँको यो प्रतिभा, यो गायन कलालाई सबैजनाले सम्मान गर्नुपर्छ, यति मिठो गीत गाउनुहुन्छ।
हजुर
र फेरि पनि हाम्रो युट्युब च्यानल जसले हेरिरहनु भएको छ, हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूलाई हामीले यो इन्टरभ्यूमा हामी स्वागत गर्न चाहन्छौँ। तपाईँको एकचोटि फेरि परिचय भनिदिनुहोस् न हाम्रो श्रोतालाई।
हजुर, मेरो नाम किरण विक, मेरो बस्ने स्थान घोराई उपनगरपालिका, घोराई दाङ, बगाले, सेवार बगाले। हजुर
किरणजीसँग आज हामी कुराकानी गरिरहेका छौँ। किरणजीको गीतहरू हामी सुनिरहेका छौँ। तपाईँलाई यो भिडियो कस्तो लागिरहेको छ प्रतिक्रिया पनि दिनुहोला अनि तपाईँले यो भिडियोलाई एक सेयर गरिदिनु होला, हाम्रो पनि अनुरोध हो। अनि हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब पनि गरिदिनु होला र युट्युब च्यानलको नाम रहेको छ भानुभक्त बस्नेत र यसलाई तपाईँले सेयर सब्सक्राइब पनि गरिदिनु होला। अनि यो भित्र भएका जति पनि भिडियो छन् तपाईँले वाच गरिदिनु होला, सेयर गरिदिनु होला। किरणजी, अब हामी चाहिँ अन्त्यमा पनि छौँ होइन।
हजुर।
तपाईँको अब जति गीत सुन्यो पनि त्यति आनन्द आउने होइन, हामीलाई अझ धेरै कुराकानी गर्न पाए हुन्थ्यो जस्तो पनि लागिरहेछ।
हजुर हजुर
तैपनि अब यो हुँदाहुँदै पनि हामीले अलिकति समयलाई छुट्याउँदैछौँ।
हजुर
यति बेला हाम्रो दर्शक श्रोताहरूको लागि होइन, हामी अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। मैले दर्शकबिनहरू मेरो भिडियोलाई हेरिदिनु होला, लाइक सेयर गरिदिनु होला र तपाईँहरूसँग पनि यस्तै कलाहरू छ भने तपाईँ पनि आफ्नो मेहनत गरिरहनुहोला र अनि अवश्य पनि तपाईँले यसको फल पाउनुहुनेछ भन्दै र अनि
अन्त्यमा अब हामी
यस मेरो भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला भन्ने आशा गर्दै।
जाँदा जाँदै एउटा मिठो गीत सुन्छौँ। दोहोरी गीत आउँछ कि आउँदैन?
दोहोरी गीत नै खासै त्यस्तो आउँदैन, सिकेपछि चाहिँ आउँछ मलाई।
ओके, गलबन्दी भन्ने आउँछ?
थोरै आउँछ त्यहाँ।
त्योमा एउटा डायलग छ नि हल्का ग्यास्ट्रिक भन्ने, होइन? ल सुनाउ न थोरै थोरै त्यही गीत सुनाउ ल।
ना।
आउँदैन भने अर्को ट्राई गर्नुहोस् फेरि।
हजुर, अर्को गाउँछु।
ल हस् हस् हस्।
सम्झिन्छौ रे अझै पनि उसै गरी मलाई, बिर्सिएको जस्तो गर्छौ रे देखाउनलाई। खबर सुनेपछि नराम्रो लाग्यो, झस्स झस्किए झझल्को बनी आयौ तिमी। अझै मलाई माया गर्छौ रे, मेरो इन्स्टाको फोटो सधैँ हेरिबस्छौ रे। माया गर्छौ रे, तर साथीभाइको सामु मेरो कुरा काट्छौ रे। माया गर्छौ रे, माया गर्छौ रे, सम्झिन्छौ रे, बरबराउँछौ रे निन्द्रामा सधैँ तिमी, झस्किएर ओहो मेरो नामले टोलाउँछौ रे। एक्लै एक्लै रहन्छौ रे भिडभन्दा बेग्लै बेग्लै। खबर सुनेपछि नराम्रो लाग्यो, झस्स झस्किए झझल्को बनी आयौ तिमी। अझै मलाई माया गर्छौ रे, तर म हिँडेको बाटो सधैँ हेरिबस्छौ रे। माया गर्छौ रे, माया गर्छौ रे। हजुर।
निकै नै मिठो गीत र हामीलाई समय दिनुभयो किरणजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर। हजुर, मलाई पनि धेरै धेरै खुसी लागेको छ, किनभने तपाईँहरू आउनुभयो मेरो यस्तो कलालाई संसारभर चिनाउनको लागि। हजुर, धेरै खुसी छु र अनि धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि भन्ने थिएँ।
र हाम्रो युट्युब जसले हेर्दै हुनुहुन्छ, फेरि पनि हाम्रो अनुरोध रहेको छ कि हाम्रो युट्युब।